4 दिनको जोसुवा सेल चाहिँ म चाहिँ फर्स्ट टाइम गएको।
त्यो भनेर चाहिँ म भन्छु।
हजुर, जोसुवा सेल गएको थिएँ। अनि अब आशिषहरू त अब त्यहाँ गएपछि नपाउने त कुरै भएन। जे होस्, डेभिड होके आउनुभएको थियो, एकदमै राम्रो सेवकाई भयो। मान्छेको भिडमभिड, मैले जिन्दगीमा त्यत्रो मान्छे कहिले पनि देखेको थिइनँ। यति साह्रो मान्छे, यति साह्रो मान्छे। हामीले त प्रोजेक्टमा हेरेको होइन उहाँलाई, अब लाइभ त कहिलेकाहीँ हेर्नु पाइने, त्यो पनि 4 बजे उठेर लाइन बस्दाखेरि मात्र पाइने रहेछ। त्यहाँनिर त उता भित्र पस्नु पाउनु लाइभ हेर्नुलाई। अब 4 बजे उठेर मान्छेहरू त यत्तिकै तलैसम्म लाइन लागेको, के हो पाउनु होइन। त्यही पनि हामीले बाहिरै बसेर भए पनि प्रोजेक्टमै भएर हामीले हेऱ्यौँ, सुन्यौँ। अनि मलाई चाहिँ आशिष लागेको के हो भने अब केही कुराहरू आफ्नै जीवनमा भइरहेको कुराहरू उनीहरूले भनिदियो भने एकदमै आशिष लाग्छ आफूलाई चाहिँ होइन। अनि त्यहाँनिर चाहिँ मान्छे चाहिँ यस्तो हुन्छ अरे क्या, एउटै सर्कलमा चाहिँ घुमिरहेको छ अरे क्या। अब एक दिन चाहिँ मलाई त्यस्तै हुन्छ, अब कुनै दिन होइन प्रभुको उपस्थितिमा रहेर ओहो शक्तिशाली भयो जस्तो लाग्छ, प्रभु नै नजिक भएको जस्तो लाग्छ, फेरि के गरिपठाइन्छ, ओहो प्रभु त भएछ, मलाई चाहिँ त्याग्नु भयो होला, यही क्या, यही कुरामा दोहोरेको दोहोरेको फेरि यता प्रभुको उपस्थितिमा गयो, फेरि त अब त्यो केही गल्ती गरिपठाइन्छ होला आफैलाई क्या। फेरि प्रभुले चाहिँ हामीलाई कहिले नत्याग्नु हुने रहेछ, तर हामीले चाहिँ आफैलाई क्या त्यो सोचेको र मनमा सोचेको सोचेको अनि त्यो एउटै सर्कलमा घुमिराख्यो भने चाहिँ हामीले अरू कसैलाई पनि बचाउनु पनि नसक्ने रहेछौँ र कतिजना मान्छेहरू हाम्रो आशमा बसिरहेको हुन्छ, उनीहरूलाई हामीले बचाउन नसक्ने रहेछौँ भनेर चाहिँ अनि मैले बुझेँ। अनि त्यहाँनिर एकदमै आशिष लागेको कुरा चाहिँ हो। तर हामी चाहिँ एउटै सर्कलमा होइन, एकतालि गरिसकेपछि त्यहाँनिर उभिएर चाहिँ गर्नु सक्नुपर्ने रहेछ। अब कहिले त्यही हुन्छ होइन, अब कहिलेकाहीँ कहाँ अब ट्रेनिङहरू झन् बेसी ट्रेनिङतिर गएर आयो भने कत्रो शक्तिशाली भएको जत्तिकै लाग्छ, 1, 2, 3, 3 दिन गएपछि फेरि त्यही लाइनमा आएको जस्तै लागिन्छ। तर प्रभुले चाहिँ हामीलाई कहिले नत्याग्नु हुने रहेछ र एकदमै शक्तिशाली आराधना त्यहाँको चाहिँ एकदमै शक्तिशाली आराधना मलाई लागेको र मेरो आशिषको कुराहरू चाहिँ यति नै छ।